नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना नियन्त्रण तथा रोकथाममा सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। शुक्रबार सह महामन्त्री प्रकाशरण महतको संयोजकत्वमा पार्टीले बनाएको कोरोना अनुगमन समितिको प्रतिवेदन बुझ्दै गरिब जनतालाई निशुल्क PCR समेत नगरेर सरकारले जनताको जीवनमा खेलवाड गरेको आरोप लगाउनु भएको हो। यस्तै उहाँले कोरोना नियन्त्रणका लागि खरिद गरिएको सामग्रीदेखि दाताले दिएको सहयोगमा पनि सरकारले भ्रष्टाचार गरेको आरोप लगाउनुभयो। सभापति देउवाले पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भयावह हुने अवस्थामा पुगे पनि सरकारले आइसोलेसनहरू व्यवस्थापन गर्न नसकेको बताउनुभयो। अक्सिजन सहित व्यवस्था भएको कम्तीमा 1000 बेडका आइसोलेसन काठमाडौँ र सातै प्रदेशमा तयार राख्नुपर्नेमा सरकारले कामै नगरेको उहाँको आरोप छ। सरकारले आवश्यकता अनुसार तत्काल भेन्टिलेटर र अक्सिजन सहित व्यवस्था हुने आइसोलेसन तयार नगरे आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो। उहाँले कोरोना रोकथाम तथा नियन्त्रणमा जति खर्च भए पनि कांग्रेसले निशर्त सहयोग गर्ने बताए पनि सरकारले जनताका पक्षमा काम नगरेको बताउनुभयो। जनताका पक्षमा सरकारले काम नगरे संसद बैठक डाक्न पनि पार्टीले माग गर्ने बताउनुभयो। उहाँले दशैं लगतै संसद बैठक बोलाएर सरकारलाई जनताका पक्षमा काम गर्न बाध्य बनाइ छाड्ने बताउनुभयो।
यो कोभिड चाहिँ जो छ यसको लागि चाहिँ चिन्ता नै छैन सरकारले। यति मान्छे मरिरहेका छन्, यसमा पनि भ्रष्टाचार गरिरहेको छ। अब यो औषधि किन्ने कुरामा यस्तो चाहिँ कसैले दियो भने पनि त्यहाँबाट चाहिँ किन्दाखेरि पनि भ्रष्टाचार गरेको छ। यो चाहिँ यो सेनिटाइजरदेखि लिएर यो लाउने मुख लाउनेदेखि सबै कुरामा चाहिँ यति ठुलो भ्रष्टाचार गरेको छ, साध्यै छैन। औषधिमा पनि त्यस्तै छ, विदेशबाट ल्याउने कुरा पनि त्यस्तै छ। यति भ्रष्टाचार त कसैले भनेको सुनेकै थिएन र यति भ्रष्टाचार गरेको छ सरकारले कि यसमा हद हुन्छ। कोभिडको नाममा पनि सबभन्दा बढी भ्रष्टाचार गरेको छ। जबकि चाहिँ नि जनताको औषधि पुर्याउनु पर्ने, आइसोलेसनमा राख्नुपर्ने पर्नेदेखि लिएर अक्सिजनको व्यवस्था गर्नुपर्ने, भेन्टिलेटरको व्यवस्था गर्नु सरकारको कर्तव्य नै हो, सरकारको कामै सरकारको हो, त्यो कामै गरेको छैन। त्यस कारण चाहिँ यो चाहिँ तुरुन्तै सरकारले चाहिँ यो देश आफ्नो काठमाडौँमा हरेक कमसेकम सात प्रदेशमै भए पनि यो चाहिँ व्यवस्था गर्नुपर्छ। काठमाडौँ अझ बढी स्थिति काठमाडौँ बढिरहेको छ। यो हिसाबले काठमाडौँ वास्तवमा भयावह स्थिति काठमाडौँमा आइसकेको छ। यस कारण चाहिँ काठमाडौँमा को यो बढ्यो हेर्दाखेरि त यहाँ काठमाडौँ त हाहाकार भइसकेको छ। त्यसै कारण चाहिँ सरकारले यो चाहिँ नि क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, भेन्टिलेटरको व्यवस्था, दुई चार चार पाँच सय, चार पाँच सय बेडहरू व्यवस्था गरेर चाहिँ नि काम गर्नुपर्ने कि मतलबै राखेको छैन। त्यस कारण चाहिँ एक एक हजारको बेड राख्ने, त्यसमा चाहिँ नि के अरे त्यो यो क्वारेन्टाइनदेखि लिएर अक्सिजनको व्यवस्थादेखि लिएर भेन्टिलेटरको समेत व्यापक चाहिँ व्यवस्था गरेर चाहिँ एक एक हजार चाहिँ बेडहरू व्यवस्था गरेर सरकार तुरुन्तै गरोस् भन्ने म गर्न चाहन्छु। र त्यो भएन भनेदेखिलाई हामी चाहिँ आगामी चाहिँ विरोधको कार्यक्रम गर्नुपर्ने हुन्छ। जबकि हाम्रो सरकारले कोरोना जस्तो कुरामा हाम्रो निशर्त हामी सहयोग गर्ने हाम्रो वचन दिएको छ, हाम्रो पार्टीले निर्णय गरेको पनि थियो। त्यति मात्रै होइन, पैसा पनि हामीले चाहिँ नि आफ्नो पार्लियामेन्टले, पार्टीले, पार्लियामेन्टका सदस्य दलले पनि कोरोनाको निम्ति पैसा समेत छुट्याएको छ। प्रधानमन्त्री राहत कोष पनि हामीले पैसा बुझेका छौँ। तर सरकारले के मतलब, उसको पार्टीले के पैसा दिएकै छैन। हामी त्यस्तो दिँदाखेरि पनि के मतलब राखेको छैन। त्यस कारण चाहिँ सरकार गैर जिम्मेदार सरकार हो, संवेदनशीलता नभएको सरकार हो, संवेदनहीन सरकार हो। यो मान्छेको जीवन जस्तो कुरा चाहिँ हेलचक्राइ गरिरहेको छ। त्यस कारण चाहिँ जीवन ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यस कारण चाहिँ नेपालीको जीवन बचाउनु पर्ने, धेरै हरसम्म प्रयास गर्नुपर्ने र सरकारले चाहिँ कमसेकम गरिब र गरिबहरूलाई फ्री अफ कस्टमा भए पनि त्यो व्यवस्था गर्नुपर्नेमा सरकारले के गरिरहेको छैन। यसका लागि हामी चाहिँ सरकारलाई चाहिँ यो चाहिँ हामी एकदम विरोध गर्न चाहन्छौँ। यसमा विरोध छ। सरकारले गर्नुपर्नेमा सरकारको सबभन्दा ठुलो दायित्व, उसले मतलबै राखेको छैन, उसलाई के मतलब छैन, जहाँ पनि भ्रष्टाचार बाहेक के मतलब छैन। त्यस कारण चाहिँ हामी छिटै दसैँ पछाडि चाहिँ हाम्रो केन्द्रीय समिति मिटिङ बसाएर एउटा ठुलो आन्दोलन मात्रै होइन, पार्लियामेन्टमा पनि हङ्गामा गर्ने आन्दोलनको तयारी पनि गर्नुपर्ने हुनाले यसमा लागि विश्वास लाउन चाहन्छु।
कोरोना अनुगमन समितिका संयोजक तथा सहमहामन्त्री प्रकाशरण महतले कोभिड-19 अनुगमन समितिको प्रतिवेदन सभापतिलाई हस्तान्तरण गर्दै सरकारले प्रोपागान्डा शैलीमा प्रस्तुत भएर जनतालाई गलत सूचना प्रवाह गरेको आरोप लगाउनुभयो।
यो कम्युनिस्ट सरकारको जुन शैली छ, प्रोपोगन्डा शैली, यथार्थ होस् नहोस् जनतालाई चाहिँ यो गलत सूचनाको प्रभावमा राखिराख्ने काममै केन्द्रित छ। त्यसकारण यो मोटामोटी यो मैले भने र अब तत्कालै अब सबै यसमा चाहिँ नपरिया हुन सक्छन्, तर तत्कालै सरकारले केही गर्नुपर्ने कुरामा चाहिँ हाम्रो चाहिँ ध्यान यो चाहिँ चाडबाडको पनि चाहिँ मुखमा भएको हुनाले यसमा हाम्रो ध्यान केन्द्रित गएको छ। अहिले चाहिँ यो प्रत्यक्ष रूपमा यो सङ्क्रमणको कारणले पनि यो स्वास्थ्य जीवन चाहिँ सङ्कटमा छ। यो गैर कोभिड स्वास्थ्य अवस्था पनि नाजुक छ। सबै अब कोभिड अस्पताल भनेको छ, अब अरू बिमारीहरू चाहिँ कहाँ उपचार गर्ने हो, सरकारी अस्पतालमा चाहिँ सुविधा नपाउने अवस्थामा कहाँ जाने हो स्थिति छ। त्यस्तै यो रोजगारी र चाहिँ उद्योग व्यवसायमा अत्यन्त सघन प्रभाव परिराखेको छ। त्यसलाई तत्काल न्यून गर्नलाई हामी के माग गर्दछौँ भने सरकारसँग तत्कालै यो सङ्क्रमणको जोखिमलाई व्यवस्था गर्न यो क्वारेन्टाइनको व्यवस्था सुनिश्चित गर्नुपर्छ। जो सङ्क्रमितहरूले पनि क्वारेन्टाइनको सुविधा चाहिँ पाइरहेछन्। आफूले चाहिँ खबर गर्दा मसँग चाहिँ उचित बस्ने व्यवस्था छैन, त्यसकारण मलाई चाहिँ आइसोलेसनमा बस्न पाऊँ, सरकारले व्यवस्था गरेको छ, 4-5 दिनपछि आयो हुन्छ फोन गर्नु भन्ने जस्तो गैर जिम्मेदार अभिव्यक्ति आइरहेको छ। त्यसबाट नै सरकारको तयारी के छ भन्ने देखिन्छ। त्यसमा क्वारेन्टाइन, आइसोलेसन, अक्सिजन, भेन्टिलेटर, यथेष्ट सङ्ख्यामा अस्पताल बेड, जीवन बचाउन अत्यावश्यक औषधिलाई यो चाहिँ कालोबजारी मुक्त गरेर सहज रूपमा चाहिँ पूर्ति गर्नु पर्यो र सुरक्षा उपकरण र स्वास्थ्य कर्मीहरूलाई दिनुपर्ने आवश्यक जुन चाहिँ इन्सेन्टिभ र बिमाको कुराहरूलाई पनि कार्यान्वयन सरकारले गर्नुपर्छ।
उहाँले सरोकारवालासँग छलफल गरेर यथार्थका आधारमा सरकारलाई लगातार रूपमा ध्यान आकर्षण गरिरहेको भए पनि सरकारले खासै ध्यान नदिएको आरोप लगाउनुभयो। यस्तै उहाँले विविध क्षेत्रलाई समेटेर तयार पारिएको संक्षिप्त प्रतिवेदन सभापतिलाई बुझाएको जानकारी दिनुभयो। कोरोनाका कारण लाखौं युवा बेरोजगार भएको र गरिबी दर ह्वात्तै बढेको उहाँले बताउनुभयो।